के होला यसको सही उत्तर? सुन्दै हुनुहुन्छ नि साथीहरूले? ल, फेसबुक लाइभतिर हुनुभएको साथीहरू पनि अब यतातिर जुमतिर चाहिँ आएर त्यहाँबाट लिङ्कबाट क्लिक गरेर आउनुभयो भने तपाईँको कमेन्ट चाहिँ सजिलैसँग हेर्न सकिन्छ है। लाइभतिर हुनुभएको साथीहरू त्यहाँ लिङ्क क्लिक गरेर यता जुमबाट चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। के होला ल भन्नु त? पाठ्यक्रमलाई ल हेर्नुहोस्, पाठ्यक्रमलाई पाठ्यांश वा पाठ्य विवरणका रूपमा लिनु है। यसलाई अङ्ग्रेजीमा के पनि भन्छ? ए, सिलेबसका रूपमा लिनु पनि भन्न सक्छ है। यसलाई चाहिँ हामीले के का रूपमा लिन सक्छौँ? ल, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। अब केही केही साथीहरूले बिगार्नु पनि भएको छ। ल ठिक छ, अधिकांश साथीहरूले सही उत्तर दिनुभएको छ है। ल, के होला यसको सही उत्तर? ल हेर्नु त, पाठ्यक्रमलाई पाठ्यांश वा पाठ्य विवरणका रूपमा लिने अर्थ है, यो कुन होला? शाब्दिक अर्थ होला कि है, सङ्कुचित अर्थ होला कि, अनि व्यापक अर्थ होला कि विश्लेषणात्मक अर्थ होला? ल हेर्नुहोस्, यसको अर्थ यो पाठ्यांश पाठ्य विवरणका रूपमा लिनु भनेको के हो? सङ्कुचित अर्थ हो है। सङ्कुचित अर्थ भनेको के हो त? न्यारोअर मिनिङ अफ करिकुलम। यसले के गर्छ? पाठ्यक्रमको त्यो व्यापकतालाई यसले समेट्न सक्दैन है। व्यापकतालाई समेट्न नसक्ने भएको हुनाले यसलाई सङ्कुचित भनिएको। किन? पाठ्यक्रममा त उद्देश्य हुन्छ हैन, विषयवस्तु हुन्छ, अनि सिकाइ सहजीकरण प्रक्रिया हुन्छ, मूल्याङ्कन प्रक्रिया हुन्छ। हेर्दा यी समग्र पक्षहरू एउटा पाठ्यक्रमभित्र समावेश भएका हुन्छन्। ती सबै पक्षलाई यसले समेटेन, मात्र एउटा पक्षलाई के गर्यो त? यसले सङ्केत गर्यो। त्यो एउटा पक्षलाई मात्रै सङ्केत गरेको हुनाले यो पाठ्यांश वा पाठ्य विवरणका रूपमा पाठ्यक्रमलाई अर्थ्याउने कुरालाई हामीले के भन्ने गरिन्छ? सङ्कुचित अर्थ भनेर भन्ने गरिन्छ है। ल, धेरैजना साथीहरूले मिलाउनु भएको छ, यहाँ धेरैजना मिलाउने साथीहरूलाई बधाई। र अब थोरै एक दुईजना साथीहरूले मात्रै बिगार्नु भएको छ, बिगार्ने साथीहरूले अब चाहिँ नबिगार्नु होला है। ल, यो कुरा मैले भने तपाईँहरूलाई। अब त्यस पछाडि हेर्नु त, यसलाई चाहिँ पाठ्यक्रमको के पनि भन्छ कहिलेकाहीँ भने परम्परागत है, परम्परागत धारणा पनि भन्छ यसलाई। ल हेर्नु त, परम्परागत धारणा भन्छ है। परम्परागत धारणा यो के, जस्तै उदाहरणको लागि पाठ्यांश वा पाठ्य विवरणका रूपमा पाठ्यक्रमलाई लिनु तलका मध्ये कुन अर्थ हो वा चाहिँ कुन चाहिँ मेल खान्छ भनेर सोध्यो भने यो चाहिँ यो यसरी लिनु भनेको परम्परागत अवधारणा हो भनेर पनि जान्नुपर्छ है। पाठ्यक्रमलाई सुरुवातमा के भनिन्छ त? पाठ्य विवरणका रूपमा लिइन्थ्यो क्या, पाठ्यक्रमको अवधारणा सुरुवात भएको समयमा। त्यसो भएर यसलाई तपाईँले त्यसरी पनि बुझ्न सक्नुहुन्छ। अब दोस्रो प्रश्नतिर लागौँ है त। ल हेर्नुहोस्, अब दोस्रो प्रश्न, करिकुलम शब्दको पहिलो पटक प्रयोग कहिले र कसले गरेको है? यो शब्दको पहिलो पटक प्रयोग चाहिँ कसले गरेको? यहाँ कहिले भन्ने डेट छैन, त्यही भएर कसले मात्रै भन्दाखेरि पुग्यो है। कसले गरेको हो भन्दा भयो, कहिले म त्यहाँ लेखाउँला, तर यो प्रश्नमा चाहिँ चाहिएन। त हिल्डा टावाले हो कि टाइलरले हो कि रबर्ट उलिचले हो कि फ्रेङ्कलिन बबिटले हो है? कसले हो पहिलो पटक प्रयोग गरेको? ल कसले होला? ल अब यहाँ साथीहरूले धेरै कमेन्ट गर्नुभएको छ। ल ठिक छ, ठिक छ, ल मिलाउनु भएको छ है। धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल ठिक छ। ल के होला यसको सही उत्तर है? सबैजना साथीहरूले कमेन्ट गर्नु होला है सक्रियताका साथ। ल के होला यसको सही उत्तर? ल धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है त। ल ल अब केही साथीहरूले हिल्डा तावा पनि भन्नुभएको छ। ल ठिक छ, ल है त। ल हेर्नुहोस्, अब करिकुलम शब्दको पहिलो प्रयोग। अब हामीले तपाईँहरूले यो पाठ्यक्रम भन्ने एकाइमा पहिलो शीर्षकका रूपमा है, पहिलो शीर्षकका रूपमा के राखेको छ त? पाठ्यक्रमको अवधारणा भनेको छ। त्यहाँनिर तपाईँले पाठ्यक्रमको शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ भनेर त्यो पाठ्यक्रमका विभिन्न अवधारणालाई विभिन्न दृष्टिकोणबाट पढ्नुपर्ने हुन्छ है। कक्षामा हामीले छलफल गरिसकेको सन्दर्भ पनि हो। अब यहाँनिर है यो पाठ्यक्रमको पहिलो पटक यो करिकुलम भन्ने शब्द पढ्दै गर्दाखेरि करिकुलम भन्ने शब्द चाहिँ ल्याटिन भाषाको क्युरेरबाट आएको होइन, यसको अर्थ चाहिँ रनवे हो भन्ने हामीले पढेका थियौँ होइन। अनि अब यहाँ हेर्नु त हिल्डा ताबा टाइलर भन्ने चाहिँ राल्फ डब्लु टाइलर भन्ने चाहिँ यिनी चाहिँ के हुन्? पाठ्यक्रमका पिता हुन् है, पाठ्यक्रमका पिता हुन्। अब हिल्डा ताबा पाठ्यक्रमविद चाहिँ हुन् होइन, पाठ्यक्रमका सन्दर्भमा काम गर्ने, त्योसँग सम्बन्धित भएर चाहिँ विभिन्न चाहिँ पुस्तकहरू लेख्ने, पाठ्यक्रमलाई परिभाषित गर्ने लगायतका काम गर्ने विद्वान हुन्, तर शब्दसँग ठ्याक्कै सम्बन्धित छैनन्। अब रबर्ट उलिच भन्ने अर्को विद्वान छन् है, यिनले पाठ्यक्रमको शाब्दिक अर्थका रूपमा पाठ्यक्रमलाई अर्थ्याएका छन् होइन। पाठ्यक्रम भनेको एउटा चाहिँ रनवे हो, एउटा धावन मार्ग हो भनेर यिनले पाठ्यक्रमलाई परिभाषित गरेका छन्, तर ठ्याक्कै पहिलो पटक शब्दको प्रयोग गर्ने काम चाहिँ गरेका होइनन् यिनले चाहिँ। अब यसको पहिलो पटक चाहिँ पाठ्यक्रमलाई जनाउने यो करिकुलम शब्दको पहिलो पटक प्रयोग गर्ने काम कसले गरे हो त भन्दा फ्रेङ्कलिन बबिटले गरेका हुन् है। उनले चाहिँ सन् 1918मा है the curriculum theory, यो चाहिँ के हो त? यो चाहिँ उनको चाहिँ पुस्तक हो है। यो पुस्तकमा उनले पहिलो पटक के गरेका हुन् त? करिकुलम भन्ने शब्दको प्रयोग गरेका हुन् है। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। ल ठिक छ, धेरैजना साथीहरूले मिलाउनु भएको छ, अब केही केही साथीहरूले बिगार्नु भएको छ, ठिक छ। अब कहिलेकाहीँ बिग्रन्छ, सुरुवातकालीन समयमा हुनुहुन्छ साथीहरू होइन। अब यसलाई चाहिँ अबको दिनमा चाहिँ नबिगार्नु होला भन्ने मैले यहाँहरूलाई अनुरोध गर्छु। ल अब तेस्रो प्रश्न है, शिक्षाको लक्ष्य हासिल गर्न बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो भने पाठ्यक्रमलाई परिभाषित गर्ने कार्य तलका मध्ये कसले गरेको? ल कसले गरेको? ल यसको सही उत्तर के होला? ल लेखौँ त साथीहरू। ल ल है, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल अब यो परिभाषाहरू तपाईँहरूले होइन विभिन्न विद्वानहरूले दिएको परिभाषालाई याद गर्नुपर्ने हुन्छ होइन। यो तपाईँहरूलाई कसरी याद गर्ने भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई ट्रिकसहित भनेको थिएँ होइन, ट्रिकसहित मैले तपाईँहरूलाई सहजीकरण गरेको थिएँ है। ल धेरैजना साथीहरूले मिलाउनु भएको छ, सही उत्तर दिनुभएको छ। अब सायद यो हाम्रो क्लासमा पढ्ने साथीहरूले त सबैजनाले यसको उत्तर सही उत्तर दिनुभएको छ है। हामीले के भनेका थियौँ ल भन्नु त, पाठ्यक्रमलाई परिभाषित गर्ने सन्दर्भमा है, पाठ्यक्रमलाई परिभाषित गर्ने सन्दर्भमा ल हेर्नुहोस्, यहाँ हेर्नुभयो भने तपाईँले चाहिँ हिल्डा ताबालाई हामीले के भनेका थियौँ है, हिल्डा ताबालाई योजनाकार भनेका थियौँ होइन। उनले चाहिँ पाठ्यक्रम सिकाइको योजना हो भन्ने थियो। युनेस्कोले भनेको परिभाषा के थियो? विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि होइन के गरेको योजनाबद्ध निर्देश गरिएका चाहिँ सम्पूर्ण चाहिँ अनुभवहरूलाई चाहिँ पाठ्यक्रम हो भन्ने अवधारणा यिनको थियो होइन। हामीले चाहिँ मुनरो, टाइलर, युनेस्को एउटा ग्रुप बनाएर पढेका थियौँ परिभाषा होइन। अनि त्यस पछाडि जोन डिबेको अझै फरक परिभाषा भइहाल्यो। अनि त्यस पछाडि यो कार्यक्रम भन्ने हेर्नु त धेरैजना विद्वानहरूको परिभाषा थियो। अनि राशिपय 2028 भन्ने चाहिँ यो व्यक्ति होइन, एउटा चाहिँ के हो त योजना हो, एउटा चाहिँ शैक्षिक कार्यक्रम जस्तै एउटा चाहिँ के हो त राष्ट्रिय शिक्षा पद्धतिको योजना, एउटा योजना हो। यो चाहिँ एउटा शैक्षिक कार्यक्रमका रूपमा हामीले यसलाई अर्थ्याउन सक्छौँ भनेका थियौँ। त्यसो भएर यो कार्यक्रम आयो भने उद्देश्य हासिल, लक्ष्य हासिल गर्न बनाइएको कार्यक्रम पाठ्यक्रम हो भन्ने कुरा चाहिँ कसले परिभाषित गरेको? राष्ट्रिय शिक्षा पद्धतिको योजनाले परिभाषित गरेको भनेर हामीले के गरेका थियौँ? छलफल गरेका थियौँ। ल ठिक छ। अब यहाँ हाम्रो क्लासमा हुने लगभग सबै साथीहरूले मिलाउनु भएको छ। ल ल ठिक छ है। अब अर्को प्रश्नमा जाउँ, सरी, ल अब अर्को प्रश्न, प्रश्न नम्बर 4 मा जाउँ त। के होला प्रश्न नम्बर 4 को सही उत्तर? सबै विद्यार्थीका लागि आवश्यक पर्ने साझा विषयहरू समावेश गरिएको पाठ्यक्रमलाई कस्तो पाठ्यक्रम भनिन्छ? ल के हो यसले सोधेको हेर्नु त, सबै विद्यार्थीका लागि आवश्यक पर्ने साझा विषयहरू। ल हेर्नुहोस्, सबै विद्यार्थीका लागि आवश्यक पर्ने, को सबै भने हो? के होला यसको सही उत्तर? ल ल ठिक छ, अब साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। ल है, कोर करिकुलम हो कि हिडन करिकुलम हो कि, अनि अर्को चाहिँ प्रब्लम सेन्टर करिकुलम हो कि विषय केन्द्रित वा सब्जेक्ट सेन्टर करिकुलम? ल के होला यसको सही उत्तर? ल ल है, अब धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ, केही केही साथीहरूले अलिकति फरक उत्तर पनि दिइराख्नु भएको छ है त। ल के हुन सक्ला यसको सही उत्तर? ल ठिक छ है। ल अब हेर्नु त, यो भनेको विषय केन्द्रित पाठ्यक्रम भनेको ज्ञानलाई जोड दिने पाठ्यक्रम हो है। ज्ञानको सञ्चितलाई चाहिँ पाठ्यक्रम मान्ने यो परम्परागत अवधारणा भन्ने हामीले पढाएको थियौँ होइन। यो हुन सकेन, किन? सबै विद्यार्थीका लागि आवश्यक पर्ने साझा विषयहरू समावेश गरिएको पाठ्यक्रम बनाएको छ हाम्रो प्रश्नले है। त्यसो भएर त्यो उत्तर चाहिँ तपाईँको सही हुन सकेन। अनि समस्या केन्द्रित पाठ्यक्रम हेर्नु त, व्यक्तिले आफ्नो जीवनयापन गर्ने क्रममा समकालीन युग जीवनमा आइपर्ने समस्याहरू समाधान गर्ने सिप र सक्षमता विकास गर्न निर्माण गरिएको पाठ्यक्रम के हो? समस्या केन्द्रित पाठ्यक्रम हो। यो पनि भएन भने अब लुप्त पाठ्यक्रम भनेको के हो? हिडन करिकुलम भनेको योजना नगरिएको, पाठ्यक्रममा योजना नगरिएको तर विद्यार्थीले के गरेको त हासिल गरेको, विद्यार्थीले सिकेको, विद्यार्थीले जानेको, त्यसलाई चाहिँ हामीले के भनिन्थ्यो? लुप्त पाठ्यक्रम भनिन्थ्यो। भने अब बाँकी रह्यो मुख्य पाठ्यक्रम। हेर्नु त, मुख्य पाठ्यक्रम भनेको के हो भने कुनै पनि व्यक्तिले आफ्नो जीवनयापन गर्नका लागि है आधारभूत रूपमा आवश्यक पर्ने र सबै व्यक्तिका लागि आवश्यक पर्ने आधारभूत विषयवस्तुहरू चाहिँ समावेश गरेर निर्माण गरिएको पाठ्यक्रम के हो त? मुख्य पाठ्यक्रम वा कोर करिकुलम हो है। अब जस्तो चाहिँ के हुन्छ भने जस्तो हाम्रो देशको है आधारभूत तहको शिक्षालाई हामीले हेऱ्यौँ भने, आधारभूत तहको पाठ्यक्रमलाई हामीले हेऱ्यौँ भने त्यसलाई चाहिँ हामीले मुख्य पाठ्यक्रमका रूपमा लिन सक्छौँ है। मुख्य पाठ्यक्रमका रूपमा किन लिन सक्छौँ भने त्यहाँ हेर्नु त सबै आफ्नो जीवनयापन गर्नका लागि आधारभूत रूपमा चाहिने भाषाको ज्ञान, गणितको ज्ञान होइन, स्वास्थ्यको ज्ञान, आफ्नो समाजको बारेको ज्ञान, सबै कुरा चाहिँ त्यहाँ राखेको छ। अब भोलिका दिनमा फर्दर एजुकेसन लिन नसके पनि वा जुनसुकै पेसा व्यवसायमा लागे पनि त्यो चाहिँ आवश्यक पर्ने सिपहरू चाहिँ दिने लक्ष्य चाहिँ यसले यो मुख्य पाठ्यक्रमले राखेको हुन्छ। ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल एकदमै बधाई छ है यसको सही उत्तर दिने साथीहरूलाई। ल अब अर्को एउटा परिभाषा, पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सारको रूपमा लिनुपर्दछ भन्ने भनाइ तलका मध्ये कसको? ल यसको सही उत्तर के होला कमेन्ट गर्नु होला है साथीहरूले, के हुन सक्छ यसको सही उत्तर? ल ल है, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल अब साथीहरूले पढ्नुभएको, क्लासमा छलफल गर्नुभएको साथीहरूले नमिलाउने भन्ने त चान्सै छैन है। जो साथीहरू जोइन नगरिकन बस्नु भएको छ, जोइन नगरी बस्नुभएको साथीहरू छिट्टै चाहिँ कक्षामा जोइन गरिहाल्नु होला है। अब यो शिक्षक सेवा आयोगले केही दिनमा विज्ञापन गरिहाल्छ, त्यसो हुनाले अब यहाँ तपाईँहरूले डिस्प्लेमा नम्बरहरू देखिरहनु भएको छ होइन, कक्षाको बारेमा जानकारी लिन सक्नुहुन्छ, अरू फर्दर प्रोसेसका बारेमा यसरी चाहिँ जोइन गरिहाल्नु होला है। अब दिनदिनै तपाईँहरूको समय चाहिँ कटिरहेको हुन्छ, परीक्षा नजिक आइरहेको हुन्छ है। के होला? ल पाठ्यक्रमलाई मानव जातिको ज्ञान तथा अनुभवको सारका रूपमा लिनुपर्दछ है। मानव जातिको सम्पूर्ण ज्ञान भन्छ, उच्चतम ज्ञान भन्छ होइन। यसरी तपाईँले यो परिभाषालाई याद गर्नुपर्ने हुन्छ। हेर्नु त, मानव जातिको, हेर्नुहोस्, मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सार भन्यो भने यो चाहिँ कसले भनेको? फ्रोबेलले भनेको परिभाषा हो है। मानव जाति है, अझै यहाँ चाहिँ सम्पूर्ण पनि भन्छ, उच्चतम पनि भन्छ है। उच्चतम ज्ञान र अनुभवहरूको सार भन्यो भने त्यो चाहिँ कसले हो त? तपाईँको चाहिँ फ्रोबेलले भनेको हो भन्ने कुरा तपाईँले जान्नु पर्यो।
है। अब पाठ्यक्रमको योजना हो भन्ने भइहाल्यो हिल्डा ताबाको। अब क्रो एन्ड क्रोले भनेको विद्यालय के अरे विद्यालयभित्र र बाहिर हुने सामाजिक, आध्यात्मिक, नैतिक होइन लगायतका विविध पक्षको चाहिँ एउटा साधनका रूपमा चाहिँ पाठ्यक्रमलाई लिनुपर्छ भन्ने परिभाषा छ यिनको। अनि इमाइल दुर्खिमको योसँग सम्बन्धित परिभाषा छैन है। त्यसो भएर यो कुरा तपाईँले जान्नु पर्यो है। ल ठिक छ, धेरैजना साथीले मिलाउनु भएको छ। यो केही साथीहरूले अब अर्को पटक चाहिँ बिगार्न पाउनुहुन्न है। ल अब हेर्नुहोस्, तल दिएका मध्ये पाठ्यक्रम मूल्याङ्कनको आधार होइन। हेर्नु है, यो शिक्षक सेवा आयोगको माविको 2078मा सोधेको प्रश्न हो यो है। पाठ्यक्रम मूल्याङ्कनको आधार कुन होइन? ल हेर्नु त, पाठ्यक्रमलाई मूल्याङ्कन गर्ने विभिन्न आधारहरू छन्। त्यो आधारहरूमध्ये है यहाँ दिएका मध्ये कुन चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेर अब यहाँ सोधेको छ। अब यसको सही उत्तर के होला? ल कमेन्ट गरौँ त साथीहरू, फास्ट गरौँ है, फास्ट। कुन चाहिँ तपाईँलाई पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? ल अब यसमा चाहिँ साथीहरूले एकदम विविधतामूलक उत्तर दिनुभएको छ है, एकदमै विविधतामूलक उत्तर दिनुभएको छ। ल ठिक छ। ल अब यसमा चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार के होला भन्ने सन्दर्भमा अब यो प्रश्नमा आइसकेपछि अलिकति विविधतामूलक उत्तर दिनुभएको छ साथीहरूले। ल ठिक छ है। ल हेर्नुहोस्, पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेको छ है। अब यहाँ परीक्षामा है, परीक्षामा तपाईँहरूलाई एउटा दुईटा प्रश्नमा के सोधेको हुन्छ? कुन होइन, कुन पर्दैन है, कुन चाहिँ छैन भनेर सोधेको हुन्छ, कुन कार्य होइन, कुन विशेषता यसको चाहिँ होइन भनेर तपाईँलाई परीक्षामा प्रश्न सोधिराखेको हुन्छ। त्यस भएर यो पनि जान्नुपर्छ है, कुन होइन, कुन छैन, कुन पर्दैन भन्ने। अब परीक्षामा हतारको बेलामा होइनलाई पनि हो भनेर पढिन्थ्यो। अहिले पनि एक दुईजना साथीहरूले कमेन्ट गर्नुभएको छ, मैले त कुन हो भनेर पढेछु भन्नुभएको छ है। त्यसरी चाहिँ तपाईँहरू झुकिनु चाहिँ भएन है। त्यसो भएर यो कुरा चाहिँ तपाईँले जान्नु पर्यो। ल अब हेर्नु त, पाठ्यक्रम मूल्याङ्कनको आधार है, के को आधारमा हामीले पाठ्यक्रमलाई मूल्याङ्कन गर्न सकिन्छ होला है, यो कुरा अब तपाईँहरूले जान्नु पर्यो। हेर्नु त, विद्यार्थीको उपलब्धि स्तर, विद्यार्थीको उपलब्धि स्तरको आधारमा पाठ्यक्रमलाई मूल्याङ्कन गर्न सकिन्छ सकिँदैन? सकिन्छ। यो के हो? पाठ्यक्रम मूल्याङ्कनको आधार हो। अब विद्यार्थीको उपलब्धि स्तर एकदमै न्यून रह्यो, उदाहरणका लागि विद्यार्थीको उपलब्धि स्तर एकदमै न्यून रह्यो, विद्यार्थीको स्तरभन्दा कठिन भयो पाठ्यक्रम भने त यो पाठ्यक्रम त कठिन रहेछ भनेर एउटा चाहिँ थाहा पाउने आधार हुन्छ। त्यसो भएर यो पनि एउटा आधार हुन्छ। शिक्षकको कार्य सम्पादन स्तर, ल अब हेर्नुहोस्, शिक्षकले पनि के गर्न सकेनन्, कामको पठन पाठन गर्न सके कि सकेनन् वा पठन पाठन गर्न सक्छन् कि सक्दैनन् भनेर पाठ्यक्रम बनाउनु पर्छ। अनि फेरि अर्को दिन चाहिँ अर्को समय भनेको फेरि तपाईँको के हुन्छ त, शिक्षकले पठन पाठन गर्न सके कि सकेनन् भनेर पाठ्यक्रमलाई मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ है। जस्तो तपाईँले उदाहरणको लागि हेर्नुभयो भने होइन, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले प्राविधिक तथा व्यावसायिक शिक्षा चाहिँ के गरेको थियो, मा चाहिँ जोड दिएको थियो होइन। हरेक चाहिँ धारमा चाहिँ कम्तीमा 100 पूर्णाङ्कको के गर्नुपर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा पढ्नुपर्ने भन्ने व्यवस्था गरेको थियो। अनि प्राविधिक तथा व्यावसायिक धार पनि थियो माध्यमिक तहमा, तर त्यहाँ शिक्षकहरू चाहिँ त्यो प्रबन्धै गर्न सकिएन। अनि साधारण शिक्षकहरूले त्यो चाहिँ प्राविधिक व्यावसायिक शिक्षा पढाउन सक्ने कुरा पनि भएन। त्यसो भएपछि त्यति बेला योले पनि भूमिका खेलेको हुन्छ। त्यो 28 सालको पाठ्यक्रम कार्यान्वयन गर्दै गर्दाखेरि होइन, 38 सालमा पाठ्यक्रम कार्यान्वयन योजना ल्याएर जुन राशि 2028लाई विस्थापन गरियो, त्यसमा एउटा भूमिका खेल्ने कारण चाहिँ यो कार्य सम्पादन स्तर पनि हुनसक्छ है। त्यसो भएर शिक्षकको कार्य सम्पादन पनि अर्को के हो त, मूल्याङ्कनको आधार हो। अब पठन पाठनमा उपयोग गरिएको समय, यो पनि अर्को आधार हो। ल अब हेर्नुहोस् है त, अब धेरैजना साथीहरूले ए बी सी भनिरहनु भएको थियो है। अब पाठ्य पुस्तकको स्तर, ल हेर्नु त, पाठ्य पुस्तकको स्तर कस्तो छ भन्ने आधारमा पाठ्यक्रमको मूल्याङ्कन हुन्छ र? हुँदैन नि। पाठ्यपुस्तकको स्तर राम्रो भयो भने ठिक छ भन्ने भयो, पाठ्यक्रम कार्यान्वयन गर्छ भन्ने भयो। पाठ्यपुस्तकको स्तर राम्रो भएन भने त पाठ्यपुस्तकको स्तर राम्रो बनाएर पाठ्यक्रमलाई कार्यान्वयन गराउने हो नि पाठ्यपुस्तकको काम त। त्यसो भएर पाठ्यपुस्तकको स्तरका आधारमा हामीले के गर्न सक्दैनौँ, पाठ्यक्रमको मूल्याङ्कन गर्न सक्दैनौँ। त्यसो भएर कुन होइन भनेको छ, कुन होइन, यो चाहिँ होइन है, यो चाहिँ होइन।
यो नभएको कारणले गर्दा यसको अब राइट अप्सन चाहिँ के भयो त? अप्सन नम्बर डी भयो। ल, यति कुरा साथीहरूले जान्नु पर्यो, ठिक छ। ल, अब बिग्रियो, ल बल्ल जानियो भन्नुभएको छ, अब मेरो मिल्यो पनि भन्नुभएको छ है। ल ठिक छ। अब धेरैजना साथीहरूले चाहिँ अब यसमा अलिक कम मिलाउनु भएको थियो, यो प्रश्न चाहिँ तुलनात्मक रूपमा अलिकति कम मात्रै साथीहरूले मिलाउनु भएको थियो। ल अब अर्को, नेपालमा लागू भएको सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? ल हेर्नुहोस्, यो कर्णाली प्रदेशको प्रासालाई सोधेको प्रश्न। ल अब अहिलेको पाठ्यक्रम चाहिँ हाम्रो केमा छ, केमा आधारित छ? सक्षमतामा आधारित छ। ल अब यो प्रश्नको उत्तर कति मिलाउनुहुन्छ है साथीहरूले? ल हेर्नु त, नेपालमा लागू भएको सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? ल कुन पाठ्यक्रम होला नेपालमा कार्यान्वयन भएको, हैन, सक्षमतामा आधारित भएर निर्माण गरिएको पहिलो पाठ्यक्रम कुन होला? ल अब तपाईहरुले जान्नुपर्छ हैन, एउटा चाहिँ पहिला पहिला पाठ्यक्रममा के भनिन्थ्यो है? पहिला पहिला पाठ्यक्रममा चाहिँ उद्देश्य भनिन्थ्यो हो। अहिले पछि चाहिँ के भनिन्छ? सक्षमता भनिन्छ हो। यो दुईटाको फरक जान्नुपर्छ। यसलाई चाहिँ हामीले सम्झिनलाई केएसए भनेर सम्झिन सक्छौँ। यसलाई चाहिँ हामीले केएसएभिए भनेर सम्झिनुपर्छ है, उद्देश्य र सक्षमतालाई है, नलेज स्किल एटिच्युड है, अनि नलेज स्किल एटिच्युड भ्यालु र एक्सन है। यो चाहिँ कार्यतत्परता र मूल्य भन्ने दुईटा पक्ष चाहिँ थपिन्छन्। यसमा चाहिँ तीनवटा पक्ष हुन्छन् हैन, ज्ञान, सिप र अभिवृद्धि। यसमा चाहिँ ज्ञान, सिप, अभिवृद्धि, मूल्यको प्राप्ति र तिनको प्रयोगको कार्यतत्परता भन्ने यसमा चाहिँ कतिवटा पक्ष हुन्छन्? सक्षमतामा पाँचवटा पक्ष हुन्छन् है। अब सक्षमतामा आधारित नेपालमा चाहिँ कार्यान्वयन भएको पहिलो पाठ्यक्रम कुन हो भन्ने कुरा अब हाम्रो प्रश्नले सोधेको छ है, प्रश्नले सोधेको कुरा। ल अब हेर्नुहोस्, प्राथमिक शिक्षा पाठ्यक्रम 2062, प्राथमिक शिक्षा पाठ्यक्रम 2065, यो दुईटै पाठ्यक्रम सक्षमतामा आधारित होइनन् भनेपछि यी आउट भइहाले। 69 पनि सक्षमतामा आधारित हो, 71 पनि सक्षमतामा आधारित हो। भनेपछि 69 भन्दा 71 भन्दा 69 पहिलो भयो डेट। अब यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी है, आधारभूत शिक्षा पाठ्यक्रम, यो चाहिँ 2069 है। यो भनेको 6 कक्षादेखि 8 कक्षासम्मको पाठ्यक्रम है। यो चाहिँ नेपालको सक्षमतामा आधारित पाठ्यक्रम हो भन्ने कुरा जान्नु पर्यो। ल गयो भन्नुभएको छ है, धनाजीले गयो भन्नुभएको छ। ल अब चाहिँ अब जानु भएन, अहिले त हाम्रो यो प्र्याक्टिस सेसनमा चाहिँ गएर केही फरक परेन, अब चाहिँ जानु भएन है। ल अब यसमा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो है, अब चाहिँ बिगार्नु भए पाइएन। अब अहिले के छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बनेका सबै चाहिँ पाठ्यक्रमहरू अहिले चाहिँ सक्षमतामा आधारित छ है। अहिले चाहिँ पूर्ण रूपमा सबै सक्षमतामा आधारित भइसक्यो है। 69मा के भयो, के अरे राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले अब सक्षमतामा आधारित बनाउने भनेको थियो होइन। अनि त्यस पछाडि यो 62 65को, यो चाहिँ 62को पहिल्यै बनिसकेको थियो, 65को पनि तपाईँको बन्ने प्रोसेस भइसकेको हुनाले यो तत्कालीन समयमा बनाइएन सक्षमतामा आधारित। त्यस पछाडि 69मा 6 8को बनाउँदाखेरि बनाइयो, अनि 9 10को बनाउँदाखेरि फेरि 71मा सक्षमतामा आधारित बनाइयो। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार अहिले बनेका है सबै खालको चाहिँ के गर्नु पर्यो त, 76 अनुसार है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार बनेका त सबै पाठ्यक्रमहरूमा अहिले सक्षमतामा आधारित बनाएको छ है। त्यसो भएर यो कुरा साथीहरूले मिलाउनु पर्यो। अब चाहिँ बिगार्न पाइएन है, अर्को पटक चाहिँ तपाईँहरूले बिगार्न पाउनु भएन, अब यसलाई मिलाउनुपर्छ। ल अब हेर्नुहोस्, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कुन मितिमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको? ल अब हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट सोधिएको अर्को प्रश्न छ है, कुन मितिमा हो? ल के हुन सक्छ यसको सही उत्तर? ल अब जान्नु पर्यो है, अब बिगार्न पाउनुहुन्न है। अब यस्तो सजिलो प्रश्न एकदम धेरै पटक सोधिसकेको पनि छ यो है, धेरै पटक तपाईँहरूलाई सोधिसकेको प्रश्न पनि हो यो, सजिलो प्रश्न पनि है। के होला यसको सही उत्तर?
ल है त, कतिजना साथीहरूले सही दिनुभएको छ उत्तर? ल, लगभग धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है, 100% भन्नुभएको छ। ल, धेरैजना साथीहरूले मिलाउनु भएको छ। ल ठिक छ। ल अब हेर्नुहोस् है, राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा पढ्दाखेरि 2076 पढ्दाखेरि अब दुई चारवटा मिति जान्नुपर्छ है। अब यसलाई पढ्दाखेरि तपाईँहरूले के कुरा ख्याल गर्नु पर्यो भने पहिला हेर्नु है, 63 10 25, म दुई चारवटा मिति लेखिदिन्छु अनि त्यसलाई याद गर्नु पर्यो तपाईँहरूले। 2071 3 महिना 30 गते है, 2073 फागुन, ल हेर्नुहोस् है, अनि 2075 2 महिना 18 गते, 2075 5 महिना 2 गते, 2076 हैन 5 महिना 19 गते, अनि त्यस पछाडि 2076 5 महिना 20 गते, 2076 2079 3 महिना 15 गते। ल हेर्नुहोस्, पाठ्यक्रम प्रारूप भन्यो भने यति मिति जान्नुपर्छ तपाईँहरूले। हेर्नु त, 1 2 3 4 5 6 7 8 वटा मिति है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 स्वीकृत भएको कहिले? 63 साल 10 महिना 25 गते है। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 63 पहिलो संशोधन भएको कहिले? 71 3 महिना 30 गते है। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो है। अब यो 76 को निर्माण कार्यको थालनी कहिलेबाट गरिएको? कार्ययोजना निर्माण गरेर निर्माण कार्यको थालनी कहिलेबाट गरिएको? 2073 सालको फागुनबाट यो कार्ययोजना निर्माण गरेर यसको निर्माणको थालनी गरिएको है। ल अब हेर्नुहोस् है त, अब 75 साल 2 महिना 18 गते, जेठको 18 गते के गरियो त भन्दा यसको आधार र स्वरूप चाहिँ तय गरियो। आधार र स्वरूप तय गरियो प्रारूप निर्माणका लागि। अनि त्यस पछाडि चाहिँ 75 साल भदौको 2 गते के गरियो भन्दा प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रमको संरचना चाहिँ स्वीकृत गरियो 75 साल 5 महिना 2 गते है। अनि 76 साल 5 महिना 19 गते के गरियो भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले के गर्यो? पाठ्यक्रम स्वीकृतिका लागि सिफारिस गर्यो है। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृतिका लागि यो प्रारूप चाहिँ के गर्यो त? सिफारिस गर्यो। अनि यो 20 मा चाहिँ अब के भयो त? 76 साल 5 महिना 20 मा चाहिँ स्वीकृत भयो। 4 20 5 20 हैन, यी 6 20 अनि 76 6 20। ल यहाँ त दुईटा एउटै मिति भएछ हैन। ल ठिक छ, यी कहिले भएछ पास भएको? 5 20 मा है। अब यसको पहिलो संशोधन कहिले भयो भन्दा 79 3 15 मा यसको पहिलो संशोधन भयो भन्ने कुरा अब तपाईँहरूले जान्नु है। मिति चाहिँ झ्याप्पै एक ठाउँमा राख्ने, ठ्याक्कसँगले पढ्ने है, यो कुरा जान्नुपर्छ। 63 10 25 मा जारी पहिलो संशोधन, कार्ययोजना निर्माण गरी निर्माणको थालनी, अनि यो आधार र स्वरूप तय, पाठ्यक्रम संरचना स्वीकृत, अनि यो स्वीकृतिका लागि सिफारिस, अनि यो चाहिँ स्वीकृत, यो चाहिँ पहिलो संशोधन है। यति मिति चाहिँ जान्नु होला। ल मिल्यो भन्नुभएको छ धेरैजना साथीहरूले। ल ठिक छ, अब यो त नमिल्ने कुरै भएन, अब अरू मिति सोध्यो भने पनि तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। ल अब राष्ट्रिय पाठ्यक्रम प्रारूपले कति कक्षासम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गर्ने व्यवस्था गरेको छ? के होला यसको सही उत्तर? ल अब यो पनि धेरै सजिलो प्रश्न है। अब यो सुरु सुरुमा चाहिँ सोधेको छ एक दुई पटक। अब यो एकीकृतै भनेर त कति कक्षासम्म भन्ने त साह्रै सजिलो भइहाल्यो। अब एकीकृत भित्र पसेर सोध्ने अवस्था रहन्छ। ल ठिक छ, एक दुईजना साथीहरूले चाहिँ अझै बिगार्नु भएको छ है, धेरै अधिकांश साथीहरूले मिलाउनु भएको छ। ठिक छ, अब यति सजिला प्रश्नहरू बिगार्ने छुट हुँदैन है साथीहरू। यति सजिला प्रश्न बिगार्नु भयो भने त बर्बाद भइगयो नि त। अनि यति सजिला प्रश्न बिगार्नु पाइएन है। ल हेर्नुहोस्, अब के होला यसको सही उत्तर? यो त सजिलो भइहाल्यो हैन। यसको सही उत्तर भनेको त 1 देखि 3 सम्म के हो? एकीकृत पाठ्यक्रमको ढाँचा अवलम्बन गरिएको कतिसम्म? कक्षा 1 देखि 3 सम्म है। 9-12 मा चाहिँ के हो? एकलपथीय एकीकृत पाठ्यक्रम भनेको आपसमा सम्बन्धित बनाएर शिक्षण गर्ने है। आपसमा सम्बन्धित बनाउने भनेको विषयवस्तुको एकीकरण हुनसक्छ हैन। यहाँ मूलत तपाईँको 1-3 को पाठ्यक्रममा के गरिएको छ त तीनवटा पक्षहरूको एकीकरण गरिएको छ। एउटा विषयवस्तुको एकीकरण गरिएको छ हैन, अर्को चाहिँ सिकाइ उपलब्धिको एकीकरण गरिएको छ, अर्को व्यवहार कुशल सिपको एकीकरण गरिएको छ है। दुईवटा ढाँचा अवलम्बन गरिएको छ, एउटा अन्तर्विषयक ढाँचा अवलम्बन गरिएको छ, अर्को बहुविषयात्मक ढाँचा अवलम्बन गरिएको छ है। बहुविषयात्मक ढाँचा भनेको विभिन्न विषयहरूको अस्तित्व छुट्टा छुट्टै राख्ने र तिनीहरूको बिचमा चाहिँ सम्बन्ध स्थापित गर्ने, साझा थिम पहिचान गर्ने र मिल्दा विषयवस्तुहरूलाई सम्बन्धित बनाउने, नमिल्दा विषयहरूलाई क्रमशः राख्दै जाने। यो भनेको के हो? बहुविषयात्मक ढाँचा हो। भने अर्को अन्तर्विषयात्मक ढाँचा भन्ने पनि उपयोग भएको छ। अन्तर्विषयात्मक ढाँचाले के भन्छ भन्नुहुन्छ भने मिल्दा विषयवस्तुहरूलाई, मिल्दा विषयलाई मर्ज गरेर अब एउटै विषय बनाइदिन्छ है। अब जस्तै सेरोफेरो विषयको सन्दर्भमा के कुन ढाँचा प्रयोग भएको हो त? सेरोफेरोको विषयमा तपाईँले हेर्नुभयो भने अन्तर्विषयक ढाँचा अवलम्बन भएको, किन त्यहाँ चारवटा विषयहरूलाई मिलाएर एउटा चाहिँ सेरोफेरो भन्ने विषय निर्माण गरिएको हो। त्यसो भएर त्यहाँ चाहिँ के हुन्छ त तपाईँको अन्तर्विषयक ढाँचा अवलम्बन गरिएको होइन। त्यहाँ विज्ञान छ, सामाजिक छ, स्वास्थ्य शारीरिक छ, सृजनात्मक कला छ होइन। यसरी चाहिँ चारवटा विषयहरू एक आपसमा चाहिँ समावेश गरिएको। ल अब हेर्नुहोस्, ल अघि भनिसकेँ कि अब मैले त्यसको उत्तर ल के होला? राष्ट्रिय पाठ्यक्रम प्रारूपको अनुसार 9-12 मा कस्तो पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरेको छ? ल मैले भनिसकेको छु है, ठिक छ ठिक छ। ल के हो? बहुपथीय हो कि एकलपथीय हो कि एकीकृत हो कि वर्गीकृत हो? के होला? कस्तो ढाँचा अवलम्बन गर्ने भन्ने कुरा हाम्रो पाठ्यक्रमले, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले व्यवस्था गरेको छ। ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल के होला? ल ठिक छ ठिक छ। ल ल मिलाउने धेरैजना साथीहरूले मिलाउनु भएको छ, मिलाउने साथीहरूलाई बधाई र पछिसम्म पनि मिलाउनु पर्यो है। बहुपथीय होइन, एकलपथीय, एकीकृत, वर्गीकृत। एकीकृत 1-3 भइहाल्यो। यसको सही उत्तर के हो? एकलपथीय भनेको है। अब एकलपथीय भनेको के हो भने अब 9 कक्षामा गइसकेपछि है, 9 कक्षादेखि 12 कक्षामा गइसकेपछि एउटा पथ समातेर है, जस्तो एउटा डिसिप्लिन वा एउटा फ्याकल्टी जस्तो गरी आफूले चाहेको विषयहरू रोजेर अगाडि बढ्न पाउने अवसर प्राप्त हुन्छ। त्यही भएर त्यसलाई के भनिएको? एकलपथीय भनेर भनिएको। एउटा पथ समातेर विद्यार्थीहरू अगाडि बढ्न पाउँछ है। तपाईँले हेर्नुभयो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप कार्यान्वयन हुनुभन्दा अगाडि है मेजर विषयहरूको सङ्ख्या एकदमै सीमित थियो है। त्यो 9 कक्षाबाटै फ्याकल्टी नै छुटिने अवस्था थिएन। जस्तो तपाईँ 9 कक्षाबाटै तपाईँ ऐच्छिक चाहिँ विज्ञान विषय लिएर पढ्न पाइन्छ अहिले। हुन त फेरि विद्यालयले व्यवस्था त गरिदिनु पर्यो होइन, विद्यालय र स्थानीय तहले चाहिँ त्यहाँ डिसिजन गर्ने हो होइन। स्थानीय तहसँगको समन्वयमा विद्यालयले त्यो ऐच्छिक विषय चाहिँ निर्धारण गर्ने हो है, प्रारूप अनुसार। कसले गर्ने हो? विद्यालयले गर्ने हो। कोसँगको समन्वयमा? स्थानीय तहसँगको समन्वयमा है। तर चाहिँ त्यहाँ धेरै विषयहरूको सङ्ख्या धेरै छ। तपाईँ चाहिँ ह्युम्यानिटिजतिरका विषयहरू लिन पनि पाउनुहुन्छ, भाषाहरू छानेर पढ्न पाउनुहुन्छ होइन, म्यानेजमेन्टतिरका चाहिँ विषयहरू लिएर पढ्न पाउनुहुन्छ, विज्ञान विषयहरू लिएर पढ्न पाउनुहुन्छ। अब छुट्टै प्राविधिक व्यावसायिक धारै पनि तपाईँ पढ्न पाउनुहुन्छ, संस्कृततिरका छुट्टै विषयहरू वा परम्परागत शिक्षाका परम्परागत धारतर्फका विषयहरू पढ्न पाउनुहुन्छ। यसरी तपाईँले त्यहाँबाट एउटा चाहिँ पथ समातेर क्या, एउटा पथ भनेको वे, बाटो भनेको के है, फ्याकल्टी भने जस्तो यहाँ त्यसरी तपाईँ त्यसलाई चाहिँ समातेर अगाडि बढ्न पाउने भएको हुनाले यसलाई के भनिएको? एकलपथीय भनेर भनिएको है। ल यो कुरा ख्याल गर्नुहोला भन्ने मैले तपाईँहरूलाई अनुरोध गर्छु। अब ल अर्को प्रश्नको सही उत्तर के होला? ल के होला यसको सही उत्तर? राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षालाई सिकाइ क्षमता स्तरका आधारमा कति तहमा विभाजन गरेको छ? 3 तह, 4 तह, 5 तह, 6 तह। क ख ग घ मध्ये यसको सही उत्तर के होला? ल कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ, के हुन सक्छ यसको सही उत्तर? ल धेरैजना साथीहरूले मिलाउनु भएको छ। अब केही केही साथीहरूले केही केही साथीहरू चाहिँ बिगार्न पनि सफल हुनुभएको छ है। बिगार्न त फेरि सफल होइन होला, होइन? अब बिगार्न सफल हुनुभएको छ भन्नु पर्यो। अब फेरि घरमै सुत्ने, अब यता जोइन नहुने साथीहरू त बिगार्न पनि सफल हुनुहुन्न नि त, होइन? त्यसो भएर फेल हुनु पनि सफलता हो के, बिगार्नु पनि सफलता हो। भनेपछि बिगार्नु, यहाँ तपाईँले बिगार्नु भयो, मिलाउन सक्नु भएन भने पनि मेरो बिग्रियो भन्ने थाहा पाउनुहुन्छ, एकछिनपछि सही के हो भन्ने कुरा थाहा पाउनुहुन्छ मैले उत्तर भनेपछि, अनि अब चाहिँ मैले बिगार्दिनँ भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसो भएर बिगार्नु पनि एउटा चाहिँ सिकाइको एउटा के हो, प्रक्रिया हो, प्रोसेस हो। असफलताले तपाईँलाई के गर्छ त, सफलताको मार्गतर्फ अगाडि बढाउँछ है। त्यसो भएर बिगार्न सफल हुनुभएको छ केही साथीहरू, धेरैजना साथीहरू मिलाउन सफल हुनुभएको छ है। बिगार्न सफल किन हुनुभयो भन्दा, किन सफल हुनुभयो भने मैले भन्दा फेरि सुधार्ने अवसर प्राप्त गर्नुभयो, होइन? ल ल अब हेर्नुहोस्, विद्यालय शिक्षालाई सिकाइ क्षमता स्तरका आधारमा कति भागमा विभाजन गरेको छ भनेर भने सिकाइ क्षमता स्तर, हेर्नु त, सिकाइ क्षमता स्तरका आधारमा कति भागमा बाँडेको होला? ल अब हेर्नुहोस् है, अब यहाँ प्रारूपले है, प्रारूप यो 2076 भनेको है, अब यो साल भनेन भने अब अहिलेको रिसेन्ट चाहिँ हो भन्ने कुरा बुझ्नुपर्छ है। त्यसो भएर त्यो कुरा ख्याल गर्नु होला। अब यसले प्रारम्भिक, अब यहाँ कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ, प्रारम्भिक बाल विकास शिक्षालाई सिकाइ क्षमता स्तरमा समावेश गरेको छैन है, यो कुरा सबभन्दा पहिला जान्नुहोस्। अनि त्यस पछाडि 1 देखि 3 लाई सिकाइ क्षमता स्तरको तह 1 भनेको छ है, अनि 4 र 5 लाई तह 2 भनेको छ है, अनि त्यस पछाडि 6 देखि 8 लाई के भनेको छ, तह 3 भनेको छ, अनि त्यस पछाडि 9 देखि 10 लाई के भनेको छ, तह 4 भनेको छ हो, 11 र 12 लाई के भनेको छ, तह 5 भनेको छ। सिकाइ क्षमता स्तरका आधारमा यसरी तह 1, तह 2, तह 3, तह 4, तह 5 गरेर 1 कक्षादेखि 12 कक्षासम्मलाई यसले के गरेको छ, विभाजन गर्ने काम गरेको छ। भनेपछि कतिवटा तह भयो? 5वटा तह। सही उत्तर के भयो? अप्सन ग 5 तह भन्ने चाहिँ हाम्रो सही उत्तर भयो। अब तपाईँलाई यहाँबाट परीक्षामा प्रश्न सोद्धाखेरि अब है कहिलेकाहीँ बिचबाट सोधिदिन सक्छ। मैले अघि नै भने प्रारम्भिक बाल विकास तहलाई यो सिकाइ क्षमता स्तरका आधारमा विभाजन गरेको छैन, तहमा समावेश गरेको छैन, एउटा यसरी सोध्न सक्यो। अर्को के भन्न सोध्न सक्छ तपाईँलाई भन्दा नि कक्षा 6 देखि 8 लाई पाठ्यक्रम प्रारूपले सिकाइ क्षमता स्तरको आधारमा कुन तहमा राखेको छ भनेर सोध्न सक्यो। 6 देखि 8 भन्यो भने तह 3 मा पर्छ भन्ने कुरा जान्नु पर्यो। यसरी जुनसुकैलाई तपाईँलाई सोध्यो भने पनि के गर्नु पर्यो, कुन तहमा बाँडेको छ भन्ने कुरा अब तपाईँले मिलाउनु पर्ने। ल अब हामी 12 नम्बर प्रश्नमा अगाडि बढ्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 1-3 का लागि वार्षिक पाठ्य घण्टा कति निर्धारण गरेको छ? 1 देखि 3 सम्मका लागि कति निर्धारण गरेको छ? के होला यसको सही उत्तर? आज सम्पन्न भएको विद्यालय निरीक्षणको प्रश्नमा पनि यो माध्यमिक तहको सोधेको थियो है, कति पाठ्य घण्टा भनेर एउटा प्रश्न चाहिँ यसैसँग सम्बन्धित सोधेको थियो होइन। आज विद्यालय निरीक्षकको फर्स्ट पेपरको इक्जाम थियो होइन, त्यसमा पनि माध्यमिक तहको एउटा चाहिँ सोधेको थियो पाठ्य घण्टा कति भनेर। त्यसो भएर अब विद्यालय तहको पाठ्यक्रमको पाठ्य घण्टा, कार्यघण्टा यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। ल ठिक छ, सही उत्तर दिनुभएको छ धेरैजना साथीहरूले। ल ल अब हेर्नु त, 1 देखि 3 कक्षासम्म भनेको छ है। अब 1 देखि 3 कक्षासम्म भनेको हुनाले 1 देखि 3 कक्षाको चाहिँ पाठ्य घण्टा कति हो? 1 देखि 3 सम्मको पाठ्य घण्टा भनेको कति हो त? 26 हो। 26 पाठ्य घण्टा होइन, यो त तपाईँले जान्नुभएको छ। 1 देखि 3, 4 देखि 10 अनि 11 देखि 12, यो भनेको 26 हो है।
यो भनेको ए 4 देखि 10 मा कति हो? 32 हो। अनि 11 12 मा कम्तीमा 27 देखि बढीमा 32 सम्म है, 27 देखि 32 सम्म हो यहाँ। यो कुरा पनि जान्नु भएको छ यहाँहरूले होइन। यो यतापट्टि कार्य घन्टा हेऱ्यो भने अब यहाँ यतापट्टि कति हुन्छ? 832 हुन्छ। यो चाहिँ 1024 हुन्छ। यो चाहिँ 864 देखि 1024 हुन्छ है। यो सबै कुरा तपाईँहरूले जान्नु भएको छ, यो ख्याल गर्नुपर्छ है, कार्य घन्टा र ऊ भन्ने। ल अब हेर्नुहोस्, ल अघि नै पनि हामीले थोरै छलफल गरिसकेका छौँ एकीकृत पाठ्यक्रम है। पाठ्यक्रम संरचना अनुसार हाम्रो सेरोफेरो विषयलाई तलका मध्ये कुन ढाँचाको रूपमा एकीकृत गरिएको छ? ल भर्खर 80 सालमा आएको क्वेसन। ल हेर्नु त, 80 सालको बढुवामा है, प्राविको आन्तरिक बढुवा द्वितीय श्रेणीमा सोधेको 2080 सालमा सोधेको प्रश्न हो यो। ल हेर्नु त, आधारभूत तह एक दिनको पाठ्यक्रम संरचना अनुसार हाम्रो सेरोफेरो, अघि पनि मैले तपाईँहरूलाई भनेको थिएँ है, हाम्रो सेरोफेरो विषयलाई कुन ढाँचामा एकीकरण गरिएको छ है, कुन ढाँचामा होला? ल हजुर हजुर सर,
Excuse me sir. हाम्रो फेसबुक लाइभमा धेरैजना विद्यार्थीहरू बसिरहनु भएको छ सर है। हाम्रो फेसबुक लाइभ हुँदैछ, सो एउटा लिङ्क दिएको छु, त्यो लिङ्कबाट डाइरेक्टली जुममा जोडिन भन्नु होला सर है, त्यो लिङ्कमा क्लिक गरेर।
हजुर हजुर, हस्, हुन्छ हुन्छ सर।
Okay sir.
ल अब यसको उत्तर लेख्नु होला है साथीहरू। अब यहाँ धेरैजना साथीहरू हाम्रो जुमबाट आउनु भएको छ र फेसबुक लाइभबाट पनि धेरैजना साथीहरू जोडिनु भएको छ है। यता लाइभबाट जोडिनु भएको साथीहरू त्यहाँ हाम्रो लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर हाम्रो यो क्लासभित्र चाहिँ आउनु होला। अरू धेरै इन्फर्मेसनहरू पनि पाउनुहुन्छ र यो लाइभ चाहिँ काटियो भने पनि तपाईँहरू पछिसम्म निरन्तर रूपमा चाहिँ यहाँ जोडिन सक्नुहुन्छ है। त्यसो भएर लाइभमा जोडिनु भएको हाम्रो मल्टिपल पेजबाट हेरिरहनु भएको साथीहरू सबैजनालाई मैले त्यहाँ भएको लिङ्क क्लिक गरेर यो जुमभित्र चाहिँ प्रवेश गर्नलाई अनुरोध गर्छु है। यहाँभित्र आएपछि तपाईँहरू धेरै कुरा इन्टरेक्सन गर्न पनि पाउनुहुन्छ, त्यसो भएर लाइभबाट भन्दा यताबाट जोडिनु होला। ल अब हेर्नु त, हाम्रो सेरोफेरो विषयलाई है कुन ढाँचाको रूपमा एकीकरण गरिएको छ भन्ने छ। धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। अब केही साथीहरूले बिगार्नु पनि भएको छ है। अब यो अघि नै मैले भनिसकेको छु, बिगार्नु पनि एउटा सफलता हो, सिकाइ हो होइन, किनभने त्यो असफलताबाट सिक्ने अवसर तपाईँहरूले प्राप्त गर्नुहुन्छ। त्यसो भएर अब चाहिँ यसलाई अब चाहिँ बिगार्नु भयो भने चाहिँ त्यो समस्या हो, अब एकपटक बिगार्नु चाहिँ समस्या होइन। ल अब हेर्नु त, अघि नै मैले भनिसकेँ दुईवटा ढाँचा छ है। अब यो द्विविषयक, त्रिविषयक, बहुविषयक, अन्तर्विषयक। अब यो दुईवटा ढाँचा त हुँदै होइन होइन, यो ढाँचा नै छैन एकीकृत पाठ्यक्रमको है। एउटा विषयात्मक ढाँचा हुन्छ, एउटा अन्तर्विषयक हुन्छ, एउटा बहुविषयक हुन्छ, एउटा चाहिँ विषयविहीन हुन्छ है। त्यो चारवटा ढाँचा हुन्छ है। पाठ्यक्रम एकीकरणको ढाँचा चाहिँ चारवटा हुन्छ भने अब यी बहुविषयक र अन्तर्विषयक आयो है। अब यहाँ बहुविषयक भनेको के हो भने यस्तो हुन्छ, यसको संरचना कस्तो हुन्छ भने यस्तो हुन्छ है। केही विषय यसका छुट्टै, केही विषय यसका, केही चाहिँ यहाँ साझा पनि हुन्छ है। अब अन्तर्विषयकको स्ट्रक्चर कस्तो हुन्छ भन्दा यस्तो हुन्छ, यस्तो हुन्छ। उदाहरणको लागि तिनवटा विषय छन् भने यहाँभित्र यसरी गाभिन्छ, एउटा मिल्ने विषयलाई ल्याएर एउटा बृहत विषय बनाएर त्यहीँभित्र सबैलाई राखिन्छ। यो चाहिँ के हो? अन्तर्विषयक। यो चाहिँ के हो? बहुविषयक। केही कमन कुरा हुन्छ बहुविषयकमा, केही अलग अलग कुराहरू पनि हुन्छ। तर यसमा के हुन्छ, मिल्दा विषयलाई ल्याएर यहाँ चाहिँ एउटै विषय बनाइन्छ। अब यो सेरोफेरो चाहिँ के हो त? अन्तर्विषयक है। यो भनेको के हो? यो भनेपछि यसमा के गरियो त? विज्ञान भन्ने विषय ल्याइयो है। अर्को के ल्याइयो? सामाजिक भन्ने विषय ल्याइयो है। अर्को स्वास्थ्य भन्ने ल्याइयो, सृजनात्मक भन्ने ल्याइयो। यी सबैलाई मिलाएर के बनाइयो? सेरोफेरो, सेरोफेरो भनियो। अन्तर्विषयक हेर्नु है, शब्दलाई ख्याल गर्नुहोस्। मिल्दा विषयहरूलाई एउटै विषय अन्तर्गत ल्याएर एकीकरण गरिन्छ भने त्यसलाई अन्तर्विषयक भनिन्छ। सेरोफेरोभित्र विभिन्न चारवटा विषयलाई ल्याएर सेरोफेरो भन्ने विषय बनाइयो, त्यो भएर अन्तर्विषयक। अब फेरि यहीँनिर के सोधेको भए नेपाली है, अङ्ग्रेजी, गणित र सेरोफेरो विषयका बिचमा भएको सम्बन्ध चाहिँ कुन ढाँचाको छ भन्यो भने त्यो चाहिँ बहुविषयक भन्नुपर्छ तपाईँहरूले है। नेपाली, अङ्ग्रेजी, सामाजिक सेरोफेरो विषयका बिचको सम्बन्ध चाहिँ के हो? बहुविषयको। तर सेरोफेरो विषयलाई बनाउँदाखेरि चाहिँ अन्तर्विषयक ढाँचाको चाहिँ प्रयोग गरिएको है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला भन्ने मैले अनुरोध गर्छु। ल अब हेर्नुहोस्, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम 2077 ले तलका मध्ये कुन सिपलाई आधारभूत सिपभित्र समेटेको छैन? ल के होला यसको सही उत्तर? ल लेखौँ त। भाषिक सिप, शारीरिक सिप, संवेगात्मक सिप र सृजनात्मक सिप, यो मध्ये कुन सिप चाहिँ समेटेको छैन? के हुन सक्छ यसको सही उत्तर? के होला यसको सही उत्तर? ल अब यसमा चाहिँ धेरैजना साथीहरू बिगार्न सफल हुनुभएको छ है। ल ठिक छ, यो छलफल हुन बाँकी रहेको विषयवस्तु हुनाले पनि अब चाहिँ भर्खर भर्खर हाम्रो सुरु भएको छ होइन, त्यसो भएर पनि नमिलाउनु भएको हुनसक्छ। ल ठिक छ, ल केही साथीहरूले मिलाउनु भएको छ भने केही साथीहरूले मिलाउनु भएको अवस्था छैन। ल अलिक थोरैले मात्रै मिलाउनु भएको छ है यसमा चाहिँ। ल हेर्नु त, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम 2077 ले भन्दा पनि भयो, राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि यसलाई बाँडेको छ है। त्यो बाँडेको कसरी बाँडेको छ भने एउटा चाहिँ दुईवटा क्षेत्रमा बाँडेको छ क्या। एउटा भनेको के हो? आधारभूत सिप सिकाइको है, सिप सिकाइको क्षेत्र भनेको छ है एउटा। अनि अर्को दोस्रो चाहिँ के भनेको छ? विषयगत सिप सिकाइको क्षेत्र भनेको छ है, विषयगत सिप सिकाइको क्षेत्र भनेको छ। ल हेर्नुहोस्, अब यहाँ दुईटालाई फर्मुला बनाएर चाहिँ याद गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ हेर्नु है, अब यसमा के छ भने यो आधारभूत सिप सिकाइका क्षेत्र अन्तर्गत चाहिँ कतिवटा छन्? 6वटा छन् है। यसमा 6वटा क्षेत्र छन्, यसमा चाहिँ 5वटा क्षेत्र छन् है। अब यसमा चाहिँ यो तपाईँको माथिल्लोमा है, यसमा आधारभूत सिप सिकाइका क्षेत्रमा तपाईँले हेर्नुभयो भने है, शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य पोषण सुरक्षा वातावरण सिप अनि सृजनात्मक सिप जस्ता सिपहरू छन्। भनेपछि अब हेर्नुहोस्, शारीरिक सिप पनि आयो, संवेगात्मक सिप पनि आयो, सृजनात्मक सिप पनि आयो है। अनि त्यसरी भाषा ग द्रि व भन्यो भने यो चाहिँ अर्को विषयात्मक सिप सिकाइको आउँछ। भाषिक सिप है, पूर्वगणितीय सिप है, दृश्यकला कार्यतरिका भन्ने छ अर्को है, वरपरको वातावरण भन्ने छ। हो ती कुरा भनेको केमा परे? विषयगत सिप सिकाइमा। त्यसो भएर आधारभूत सिप भित्र समेटेको छैन भनेको छ। त्यसो भएर भाषिक सिप चाहिँ के हो त? विषयगत सिप सिकाइको क्षेत्र हो भन्ने कुरा जान्नु। ल बिग्रियो फेरि भन्नुभएको छ है, केही केही साथीहरूले बिग्रियो भन्नुभएको छ। ल ठिक छ, अब चाहिँ मिलाउनु पर्छ है, यसलाई ट्याक्क फर्मुला सहित जान्नुपर्छ है। ल यसरी 6वटा र 5वटा 11वटा क्षेत्र है। अनि यसको चाहिँ आधारभूत सिप सिकाइको लागि चाहिँ 384 घन्टा है, 384 घन्टा। ल अब हेर्नुहोस् यसको कति भन्ने कुरा फेरि म तपाईँहरूलाई यी 38को आधा गर्ने 19 गर्ने, 4को आधा गर्ने 2 गर्ने, यी यसको 192 घन्टा भनेर यसरी निकाल्नुपर्छ। यो 384, यसको त्यसको ठ्याक्कै आधा गऱ्यो भने यो तलको आउँछ है। यसरी तपाईँहरूले यसमा चाहिँ जान्नुपर्छ, यो ट्रिक लगाएर अनि ठ्याक्कसँगले जान्नुपर्छ। यो दुईवटा जोड्दाखेरि टोटल कति घन्टा वार्षिक भन्ने आउँछ। फेरि आराम मनोरञ्जन होइन, अनि त्यस पछाडि चाहिँ आराम र मनोरञ्जन र उसका लागि कति भनेर पनि फेरि दुई छपेको छ 256 घन्टा, त्यो समेत गरेर जान्नुपर्ने हुन्छ। यो चाहिँ डिटेलमा पढ्नुपर्ने विषयवस्तु हो भन्ने कुरा मैले तपाईँहरूलाई अनुरोध गर्छु। ल अब एक पाठ्य घन्टा भन्नाले के बुझिन्छ? ल के हो पाठ्य घन्टा? क्रेडिट our भन्छ। अब अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले के गर्यो हेर्नुहोस् है, यो पहिलाको हाम्रो पाठ्यक्रममा के थियो? पाठ्यभार भन्ने थियो, अनि अर्को के थियो? पूर्णाङ्क भन्ने थियो। योलाई हटाइदियो है, यो व्यवस्थालाई हटाइदियो। अहिले यसले के ल्यायो?
कार्य घण्टा र के ल्यायो? कार्य घण्टा र पाठ्य घण्टा भन्ने कुरा यसमा चाहिँ समावेश गर्ने काम गर्यो। यो पाठ्य घण्टा र कार्य घण्टा भन्ने ल्यायो। अब यो के हो त त्यसो भए पाठ्य घण्टा भनेको भन्ने कुरा यो प्रश्नले सोध्यो। के होला ल साथीहरूले, केही साथीहरूले सही कुरा होइन, यो फिक्स हो, 100% यही हो भन्नुभएको छ। ल पहिलो अप्सनमा के भन्यो? कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 45 मिनटको समय, कुनै एक विषयको पठन पाठनको सञ्चालनका लागि खर्च भएको 60 मिनटको समय, अनि कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घन्टाको समय, अनि त्यस पछाडि कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 35 घन्टाको समय। के होला यसको सही उत्तर? ल अब साथीहरूले विविध खालको चाहिँ उत्तर दिनुभएको छ। केही साथीहरूले मिलाउनु भएको छ, केही साथीहरू बिगार्न सफल हुनुभएको छ है। यसपटक बिगार्न सफल हुने साथीहरू पनि अर्को पटक चाहिँ मिलाउन सफल हुनुपर्छ है त। ल के होला यसको सही उत्तर? ल ठिक छ। ल अब हेर्नुहोस् है त, यसको सही उत्तर भनेको सी हो, कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घन्टाको समय है। अब त्यही भएर तपाईँहरूले त्यो पाठ्यक्रमको स्ट्रक्चर पढ्दाखेरि है, पाठ्यक्रमको स्ट्रक्चर पढ्दाखेरि पाठ्य घन्टा र कार्य घन्टा मध्ये एउटा जान्दा भइहाल्छ। अझ पाठ्य घन्टा पढ्ने त्यसलाई चाहिँ 32ले गुणन गरिदिएपछि कार्य घन्टा आउँछ। जस्तो एक कक्षादेखि 3 कक्षासम्म है, ल नेपाली विषयको उदाहरण दिन्छु म तपाईँहरूलाई। नेपाली विषयको है पाठ्य घन्टा कति छ? 5 छ भने अब यसको कार्य घन्टा कति होला भनेर पढ्नु पर्दैन के। 5 छ भने किन पाठ्य घन्टा भनेको त 32 घन्टाको समय हो भन्यो भने 5 इन्टु 32 भन्ने है, 30 पञ्चे 150, 2 पञ्चे 10 गरेपछि कति भयो? 160 भयो है। यसरी जान्नु पर्यो क्या। 5 पाठ्य घन्टा छ भने त्यसको वार्षिक कार्यघण्टा 5 छ भने, पाठ्य घन्टा 5 छ भने त्यसको वार्षिक कार्यघण्टा चाहिँ कति हुन्छ? 160 हुन्छ है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। अब यो 4 भयो भने कति भयो? पाठ्य घन्टा 4 भयो भने अब जस्तो 1 देखि 3 कक्षासम्म अङ्ग्रेजी विषयको वार्षिक पाठ्य घन्टा कति छ? 4 छ। 4 इन्टु 32 गर्दाखेरि अब यसको कति भयो? 128 भयो। ल हेर्नुहोस्, स्वास्थ्य शारीरिक र सृजनात्मक विषयको फेरि के चाहियो है? फेरि स्वास्थ्य शारीरिक सृजनात्मक के अरे स्वास्थ्य शारीरिक र सृजनात्मक कला भन्ने 4 कक्षाको विषय हेर्नुभयो भने त्यसको चाहिँ कति छ? 3 छ है। अब 3 इन्टु 32 गऱ्यो भने 30 तिया 90, 2 तिया 6 गर्दाखेरि 96 चाहिँ यसको के हुन्छ? कार्य घन्टा हुन्छ। त्यस भएर के हो? 32 घन्टा वा 32 कार्य घन्टा वा हेर्नु है, कार्य घन्टा भन्नु, पठन पाठनमा उपयोग गरिएको घन्टा भन्नु, समय भन्नु, सबै एउटै कुरा है। यो बराबर एक चाहिँ के हुन्छ? पाठ्य घन्टा हुन्छ। यो पाठ्य घन्टा भनेको 1 क्रेडिट our हुन्छ है। यो कुरा अब तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। ल कतिवटा मिलाउनु भयो आज? ल भन्नु त, कतिवटा प्रश्न मिलाउनु भयो होला? टोटल कतिवटा मिलाउनु भयो? ल ठिक छ, 10 भन्नुभएको छ, 13 भन्नुभएको छ, ल 11 भन्नुभएको छ। ल ठिक छ। हुसेन सर सुन्दै हुनुहुन्छ? ल दुईवटा बिग्रियो भन्नुभएको छ, 13 भन्नुभएको छ। ल एक्सलेन्ट है, 15वटामा 13 मिलाउनु भयो भने धेरै राम्रो। ल ठिक छ, ल एकदम राम्रो है। ल अब यहाँ ल ठिक छ, अब यो 10 भन्दा माथि मिलाउनु भयो भने राम्रो भयो। अब अरू सुरुवातकालीन समयमै हुनुहुन्छ होइन, अब केही मिलेन भने पनि अब अझै पढाइ आवश्यक रहेछ भन्ने कुरा साथीहरूले ख्याल गर्नुहोला भन्ने मैले अनुरोध गर्छु है। ल अब यो पढ्ने होइन, यो प्र्याक्टिस गर्ने दुइटै वेबाट तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। दुइटैलाई समानान्तर रूपमा अभ्यास गर्दै विषयवस्तु पढ्दै अगाडि जानुपर्ने हुन्छ है। ल नेक्स्ट टाइम पनि यसरी गरिदिनु सर भनेर एकदम हामी क्वेसन एन्सर होइन, के अरे पढाइ छुट्टा छुट्टै जान्छ है, त्यसलाई तपाईँहरूले चिन्तै गर्नु पर्दैन।
जिके आइक्यू हरेक दिन तपाईँहरू क्लास लिन पाउनुहुन्छ, शिक्षाको हरेक दिन हुन्छ हैन। अनि अरू पनि तपाईँहरूले एकदम।